राम्रोसँगले जानु, उता गएर यसो मस्किने काम नगर्नु, घरमा बुढी र छोरी छ भनेर याद गर्नु। मजा आयो, मजा आयो।
मिठो मिठो झोली मिठो। यो चाहिँ मेरो फेभरेट है।
के भयो मेरो पुङ्कुलुलाई? के भयो? बल्ल हाँसिन् नि त होइन?
हाँस्दैछिन् भिडियो हेरेर।
ल अनि हेलो अनि नमस्ते छ सबैजनालाई, आशा छ सबैजना सन्चै हुनुहुन्छ। अनि यहाँ हामी पनि एकदमै सन्चै छौँ होइन?
सन्चै छौँ, एकदम सन्चै।
सन्चै हुनुहुन्छ नि होइन? अनि साथीहरू है, अब चाहिँ मेरो कान्छा कहाँ जाँदै हुनुहुन्छ
म चाहिँ अब जाँदैछु काठमाडौँ कान्छीलाई छोडेर होइन। अनि भोलि चाहिँ जाँदैछु नि त। अनि आज चाहिँ अब टिकट काट्न, बसको टिकटहरू काट्न, हल्का सपिङ गर्नु। आमै त ल चित्त दुखाउनु है क्या हो, आइहाल्छु नि म, आइहाल्छु नि।
होइन? अब
ल हेर न, एकैछिनमा स्याड भयो नि हो, स्याड भयो नि छोलेर गएपछि त नि मेरो आइहाल्छु नि म।
कसले साइकल खेलाउँछ को नि होइन?
अनि म चाहिँ अब मेरो त्यही त मैले भनि पनि सकेको छ पहिले नै भने होइन, किन जाँदैछु भनेर सबैलाई थाहा नै छ है। अनि थाहा नभएकोहरूलाई चाहिँ भर्खर हेर्दै गर्नु हुनेलाई चाहिँ म भन्दैछु फेरि पनि है। अनि मेरो चाहिँ एक्जाम आएको छ नि त, एक्जाम आइसकेको छ कोरियाको, इपिएसको एक्जाम पनि दिन आँटेको छु नि त, तयारी गर्दैछु, दिँदैछु, 6 गते एक्जाम छ। सो अब हामी भोलि जाँदैछु म होइन, म एक्लै जाँदैछु मान्छेहरूलाई छोडेर। मलाई छोड्दै
अनि है अब कान्छा अब 5-6 दिनको लागि जाँदै हुनुहुन्छ नि त। अनि घरमा यसो सब्जी 5-6 दिनसम्म आमा छोरीलाई पुग्ने सब्जीहरू अनि यताउता। अनि कान्छाको मेन चाहिँ कान्छाको टिकट काट्न जान आँटेको, भोलि डेमा जानुहुन्छ नि त। अनि त्यही भएर उसको टिकट काट्न जान आँटेको छौँ होइन। मनमा ढुङ्गा राखेर म टिकट काट्न जाँदैछु आज, किनभने जाँदैछ को
मनमा मुटुमाथि ढुङ्गा राखेर
भन्दाखेरि यो मान्छे मलाई छोडेर
ल अहिले हामी जो जाउँ जाउँ उयो गरौँ है।
है। अनि
पानी पऱ्यो भने अहिले खतम हुन्छ फेरि। हेरौँ न,
गाइजी मेरो त साँच्चीकै पो आँसु आउँछ त यहाँ हेर्नु, आँखा यस्तो भइसक्यो रसाइसक्यो।
नाटक नाटकी। ल जाउँ जाउँ जाउँ।
म कति दुखी छु होला तपाईँहरूलाई थाहा छ। चाहिँ हेर्नु मेरो आँखा रसाइसक्यो, म खुसी छु एकदम धेरै।
दुख्यो हो कि धेरै खुसी छ।
लु गएको ल, अब चाहिँ हामी इलाम जान्छौँ अब।
अहिले त्यो हेलमेट ल्याऊ, हेलमेट।
अनि सब्जीहरू ल्याउँछौँ, अनि के के ल्याउनु पर्ने छ अनि ल्याएर चाहिँ अनि अब भोलि कान्छालाई बिदाई गर्नको लागि सामानहरू रेडी गरिदिनु पर्ने, तयारी गरिदिनु पर्ने, कपडाहरू उसको आइरन लगाइदिनु पर्ने होइन।
आइरन लगाइदिनु पर्ने।
आएर धेरै काम छ होइन। अनि आमा छोरी बस्छौँ, अनि यस्तै हो अब बस्नै पर्यो 6-7 दिनसम्म।
चढ न।
केही त चाहिँदैन नि होइन अरू त, त्यही टिकट काट्ने त हो होइन।
के चाहिन्छ त?
ल लु गएको ल, मिठाई लिएर आइदिन्छु मिठाई। ल ल ओके गाइज है, अब चाहिँ हामी हिँड्यौँ यहाँबाट घरबाट। मेरो पाङ्कुलु चाहिँ आजकल कस्तो छ भने फेरि बानी हेर्नु न, ए उसलाई चाहिँ होइन यस्तो हुन्छ क्या फेरि यहाँ काखामा सुताम भन्दा हुँदैन, उसलाई खुट्टा किचेर यहाँ बाबालाई लुगामा समातेर होइन, म कुद्दैछु भने मेरो लुगामा समातेर नत्र बाबाको लुगा समातेर यसरी जानुपर्छ उसलाई चाहिँ। अनि राख्दा पनि हुँदैन। अनि फेरि नि हाम्रो चाहिँ यता फेरि हेर्नु न घाम नि
के गरेको क्या उठिस्।
हाम्रो चाहिँ यता फेरि घामै लागेको छैन। मेरो कान्छाको लुगा भन्नुहुन्छ भने सुकेकै छैन काठमाडौँ जाने लुगा, आइरन लगाएर भए पनि तताएर अब प्याक गरिदिनु पर्ने छ। अनि उतै काठमाडौँको घाममा एक दिन सुकाउनुहुन्छ होइन, अनि उतै सुकाउनुहुन्छ अनि जानुहुन्छ।
हो,
कान्छा खुसी
5 दिन भइसक्यो लुगा धोएको, 5 दिन भयो सुकाएको लुगा धोएर।
ठ्याक्कै 5 दिन भएका लुगा धोएको होइन। हाम्रो चाहिँ इलाममा चाहिँ यस्तो नराम्रो मौसम भइरहेछ अहिलेकै हालमा चाहिँ होइन, कतिको साह्रै पानी परिरहेछ क्या।
पानी धेरै नै परिरहेछ अत्याधिक।
आज राति त झन् होइन यति ठुलो पानी परेको, ओ my God कति धेरै डर लागेको। म चाहिँ आजकल चाहिँ एकदम धेरै रनिङ जान्छु नि त बिहान बिहानै, तर भन्नुहुन्छ भने 4 दिन भयो साथीहरू म रनिङै जान पाएको छुइनँ क्या पानी परेकाले नि।
घट्नु पऱ्यो नि त, त्यो फिटिङ बनाउनु पऱ्यो, जिरो फिगर होइन।
अनि अब जिरो फिगर बनाएर तपाईँहरूको अगाडि नाचेको भिडियोहरू पनि ल्याउनु पऱ्यो नि त। साह्रै भ्यातलक्क भयो क्या, भुँडी लाग्यो नि त अब सक्के सुत्केरी जिउ। अब हेर्नुहोस् कान्छी दिदी कति घट्नुहुन्छ, अलिअलि त घटिसक्नु भएको छ होइन, अब घट्नुहुन्छ बिस्तारै बिस्तारै।
कान्छी दिदी
आज जोखेर आउँछु कति केजी छु भनेर होइन। अनि एक महिना पछाडि अब कान्छा आएपछि फेरि जान थाल्छु, कुद्न जान्छु, घरमा आएर एक्सर्साइज गर्छु होइन। छोली
ओए छोरी राख त्यो अहिले छोरीलाई तातो बनाऊ।
तातो बनाइराखेको छु, एकदम तातो छु। अनि हेर्नु न जिन्दगीको दुई बलमा कुहिरो हेर्नु साथीहरू, कुहिरो।
पानी पऱ्यो भने त बिजोग हुन्छ नि हौ। अन्त
पानी पऱ्यो भने बस्नुपर्छ नि, के गर्नु अब। अब चाहिँ हामी आइसकेको छौँ बजार। ल है साथीहरू, अब चाहिँ हामी आइसकेको छौँ बजार। अनि मेरो नानी चाहिँ हेर्नु न आउँदा आउँदै बाटोमा निदाइन होइन। अनि आज चाहिँ आइतबारको दिन रहेछ क्या, अनि आज चाहिँ ठुलो बजार लाग्छ नि त। अनि इलाम बजार चाहिँ एकदमै भिड रहेछ आज। टिकट पनि भएन होइन, कहाँ हाल्नुभयो?
टिकट भइसक्यो।
अलिक सेफली गरेर हाल्नु है फेरि।
2500 नि हौ।
साथीहरू मेरो खुसीको कुरा चाहिँ के हो भने नि, धन्न छेउमा कुनै पनि केटी परेनन् नि, नत्र त मैले चेन्ज गरिदिन्थेँ।
टिकट केटी परेको कस्तो
त्यति नाम पढ्दै थिएँ क्या म। ल राम्रोसँग जानु, उता गएर यसो मस्किने काम नगर्नु, घरमा बुढी र छोरी छ भनेर याद गर्नु।
याद गर्नु। ल समाउ समाउ ल।
इक्जाम
अब कपाल काट्न जाने।
होइन, अब बजार जाने अनि कपाल काट्ने गर्नु।
होइन कपाल काट्ने हो,
ए औ त्यहाँ पनि रुङ्नुपर्छ, कति रुङ्गाउनुहुन्छ।
कपाल काट्नु पऱ्यो।
कहाँ काट्ने? कपाल चाहिँ कहाँ काट्नुहुन्छ? है मुखै खोल्दिनँ नि त। हस् मैले खानु होला नि खोल्छु मैले। मन परेन जस्तो छ है उसलाई।
खानु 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 हजुर खानु।
मन परेन तपाईँलाई? नानीले चाहिँ थोरै केक खाइन् होइन, धेरै खाइनन्, आमाले खाइदिनु भयो।
कति मजा आउँछ अनि काटिने।
अनि अर्को कुरा है, कान्छालाई चाहिँ नदी कस्तो कप कप खाएको भन्नुहुन्छ होला, कान्छा चाहिँ त्यति धेरै केकहरू मन पराउनु हुँदैन। अनि अहिले फेरि उसको पेट खराब हुने चिज चाहिँ केही नखाने अरे। अनि हेरौँ कति कपाल काट्नु भएको रहेछ। मैले त नदेखेको भयो।
कहाँ यहाँको हो? यहाँ बसेको।
यता कान्छाको चाहिँ कपाल काटाइ गइराखेको रहेछ। अब आमा छोरी चाहिँ यहाँ बस्छौँ होइन, ठिकै छ। साथीहरू हेर्नु है, केटी मजा आयो, मजा आयो। यस्तो ढेप्से लागेर बस्छ। नचढ्ने पो, नचढ्ने। उहाँ हेर उता, उहाँ हेर ऐनामा को हुनुहुन्छ, उहाँ हेर न को हुनुहुँदो रहेछ। अनि यहाँ चाहिँ को हुनुहुँदो रहेछ पुग्ने? तिम्रो बाबा हेन्सम हुनुहुँदैछ। यो हेन्सम बनाउने ठाउँ हो के छोरा मान्छेलाई, जोखक्क पारेर आउँछ नि हेन्सम भएर निस्किन्छ होइन। ओके गाइस, मेरो कान्छाको चाहिँ कपाल काटेर रेडी भइसकेको छ। ट्यु ट्यु
ट्यु ट्यु।
हेन्सम देखिसक्नु भएको छ, तर अब हेन्सम बनाएर बुढीले पठायो भनेर चाहिँ उसको बेफाइदा चाहिँ लिने होइन। तर कान्छा यहाँ चाहिँ भएन हो,
फाइदा हो फाइदा।
फाइदा चाहिँ लिने होइन। यहाँ त कस्तो भइरहेछ त अनि यहाँ त म ए यहाँ किन यस्तो काट्नु भएन?
कस्तो राम्रो छ त, मैले पनि त्यस्तै बनाइदिएको पऱ्यो। नकाटेको क्या, यस्तै जिरोमा हान्दा ठिक छ, ठिकै यस्तैकै छोडिदिएको।
अनि अलिक भएन नि त, खोइ अनुहार कपाल भइसक्यो दिन्छु। पहिला अब चाहिँ हामी यता बजार छिर्न आँटेको होइन, हाम्रो इलाम बजारको सब्जी पसलतिर छिर्ने हो होइन। अनि त्यहाँबाट अलिकति 4-5 दिनलाई 2-3 दिनलाई पुग्ने सब्जीहरू किन्ने हो, अनि त्यहाँदेखि जाने हो खाजा खानलाई। अनि हेर्नु न आज त भिड पनि के बिना हो क्या। मेरो पुङ्कुलीलाई लिची किनिदिनुहुन्छ बाबाले।
लिची त छैन र उहाँ
कहाँ चाहिँ छ हौ?
ठोकिन्छ है, मजाले हेर्छ।
ल कहाँ चाहिँ छ हौ? सबै पास भयो मात्रै भन्छ। के भयो सानो? उसलाई भुइँमा हिँड्नु छ अरे क्या।
हेर अब।
लु लु लु
अनि टमाटरहरू पनि किन्यो होइन, अनि बजार पनि छिरिसक्यो। बजारमा चाहिँ एकदमै धेरै भिड छ होइन।
हेर न, उसलाई भुइँमा हिँड्न पनि मन लागेको रहेछ बजारमा नि।
हो त अनि, त्यही त हो त नि।
यहाँ थाहा खाऊ त खाऊ,
साथीहरू अस्ति रुगा मर्की लाग्यो आल्चा धेरै हुने बेलामा होइन, अनि बल्ल आज मैले आल्चा देखेँ क्या। यो सिजनमा मैले आल्चा खाएकै छैन नि त।
खाऊ न खाऊ न, एउटा चाखिहाल न।
आल्चा होइन, अनि आधी केजी आल्चा लगिसकेको छैन, धेरै चाहिँ खानु हुँदैन। रुगा मर्की लाग्यो भने फेरि नानीलाई नि सर्छ बिजोग हुन्छ, कान्छा चाहिँ जान आँट्नु भएको छ, थाहा छ त्यसो तपाईँलाई। यो पनि बोक्नु नि त। नानीलाई लिची पनि किनिदिनुपर्छ। यहाँ हेर्नु सब्जी, आँप अनि काँक्रा है सबै थोक किन्यो। कान्छा त बसेर खाँदै बस्ने, कान्छा त गइहाल्छन्।
खाँदै बस्यो।
यहाँ
ए कान्छीको लागि सपिङ पनि भयो, मतलब सब्जीहरू सबै किनिसक्यो। अनि के अरे अनि कान्छीको लागि 4-5 दिन
अलि अँधेरो देख्यो कि अलिक यस्तो माइतिर चाहिँ देख्यो नि त उता।
यताबाट। अनि अब चाहिँ हामी खाजा खान आयौँ, खाजा खान आएका छौँ। मैले चाउमिन खाने, के खाने तिमी?
मन चाउमिन खाने, चिकन चिल्ली खाने भने
चिकन चिल्ली पनि खाने नि, चिकन चिल्ली खोइ त। अनि खोइ आउनु हुँदैन भाइ, पुङ्कुलाई नि खुवाइदेऊ। यो चाहिँ जति
खान्छ हेर, मलाई छोडेर जानुपर्छ भने भातै खान छोड्नु भयो साथीहरू। यहाँ चाहिँ हल्का लाइटिङको प्रब्लम छ क्या फेरि।
दामी छ।
दामी छ है मिठो त, सुक्खा हुन्छ क्या, फुक्को हुन्छ क्या, मिठो हुन्छ नि। मिठो भयो? ल न नानीलाई खुवाइदिन्छु हौ म, ल त। हामीले भन्दा खरो यता भइसक्यो।
हाम्रो पुङ्कुलाई खरो भइसक्यो। यस्तो चाहिँ धेरै खुवाउनु चाहिँ हुँदैन होइन, र पनि हल्का हल्का त्यसो उसलाई भुल्याउने मेलो होइन।
हल्का खुवाइदियो महिनामा एकचोटि हो। खै मेरोमा दाँत छैन।
कस्तो अप्ठ्यारो देखियो उता हो नानी पक्रेर। यस्तै हो गाइज है, नानी केटाकेटी भएपछि चाहिँ, बच्चा भएपछि चाहिँ यस्तै हो है होइन। सजिलो हुँदो रहेछ यता पनि
सजिलो मलाई मेरो छोरी जसरी पनि सजिलो लाग्छ।
लाग्छ।
मेरो छोरीलाई खाना त होइन।
मिठो मिठो झोली मिठो। यो चाहिँ मेरो फेभरेट है चिकन चिल्ली। तिमीलाई चाहिँ खासै मिठो लाग्दैन अरे हो यो? दामी छ क्या, दामी फ्रेस रहेछ क्या है।
खाजाहरू पनि खाइयो होइन। अब चाहिँ हामी घरतिर जान लागेको।
घर जाने हाम्रो पुङ्को अझै अगाउनु भएको छैन जस्तो छ, अगाइँदैन।
यी पुङ्कुलीले चाहिँ आज हामीलाई फेरि नि अगाइन हो। ल है साथीहरू, हामी चाहिँ बजारबाट आयौँ, नुहाइधुवाइ गऱ्यौँ, सबै कामहरू चाहिँ गऱ्यौँ। अनि कान्छाको लुगाहरू आइरन लगाइदिएर प्याकिङ पनि गरेको छैन, आइरन चाहिँ लगाएर राख्यो। अनि हाम्रो चाहिँ अहिले चाहिँ खाना पाक्न आँट्यो। म चाहिँ अब सब्जी पकाउनु लागेको। अनि यता कान्छा चाहिँ रिभिजन गर्दै हुनुहुन्छ। नानीलाई त्यसरी हात नछोड्नु न, हात चाहिँ समात्नु न, यहाँ समात्नु न, यहाँ ढाडमा यसरी।
छोदाङ नि हुन्छ, छोदाङ हुन्छ, छोदाङ छोदै नि हुन्छ, छोदाङ छोदै नि हुन्छ, यहीँ छ त होइन, छोदाङ छोदै नि हुन्छ, छोदाङ छोदै नि हुन्छ, छोदाङ
अनि म चाहिँ यता अब खाना सब्जी पकाउनु लागेको।
तिमीलाई भनेको
भोलि चाहिँ ओ होइन मनोज पल्लाहरूको माइजूहरू त गइराख्नुहुन्छ होइन, घरि 4 बजीभन्दा अगाडि नै आउँछ अरे। जे होस् 4 बजे चाहिँ रेडी भइसक्नुपर्छ अरे।
4 बजी त रेडी भइसक्यो त।
ठ्याक्कै 4 बजीभन्दा अगाडि नै आउँछ अरे प्रायः। ल है साथीहरू है, यहाँ चाहिँ कान्छाले उसको छोरीलाई खाना खुवाउँदै हुनुहुन्छ होइन।
उसको छोरीलाई
कान्छाले हाम्रो छोरीलाई, उसको छोरी हाम्रो छोरी एउटै छोरी त हो नि। अनि हेर न है, खाना खुवाउँदै हुनुहुन्छ, भन्नुहुन्छ नि मैले खाना खुवाउँदाखेरि खाँदै खाँदिनँ न, उसकै बाबाले खुवाउनुपर्छ। हेर उसको बाबाले खुवाउँदाखेरि कत्रो कत्रो मुख आँ गर्छिन्। मुखामै छ नि त अगाडि।
मुखामै छ नि त। ए, उता क्यामेरादेखि नि त।
उयो भयो नि त, ब्राइटनेस उसको आँखामा पऱ्यो कि, त्यही भएर उसले कान्छाले खाना खुवाउनु भयो भने चाहिँ गम कि गम खान्छन्। अनि अब हामी पनि खाना खाने हो होइन। अनि अब धेरै काम छ नि त, अरू पनि काम छ, भोलिको लागि प्याकिङ गर्नुपर्ने, के गर्नुपर्ने, कसो गर्नुपर्ने छ।
भन न।
ल है, यतिमै एन्ड गर्दैछौँ। अब हामी खानासाना खान्छौँ। ओके बाई गाइज है। सबैजनाले यो भिडियो एकदमै मन पऱ्यो भनेर आशा गर्दछु। अनि अब कान्छालाई शुभ यात्रा साथै राम्रो राम्रो विस गर्नु होला, र पास भएर आउनु भनेर विस गर्नु होला। अनि ल बाई बाई।